हेलो, नमस्ते सबैजनालाई। आज हामीहरू प्रोनाउन र त्यसको प्रकारबारे पढ्दैछौँ। What is pronoun and how many type or kind of pronouns are there भन्ने आज हामी पढ्दैछौँ। यो प्रोनाउन चाहिँ पार्ट अफ स्पिचको जुन आठवटा हुन्छ त्यो मध्ये यो पनि एउटा हो। Noun, pronoun, verb, adverb, adjective, preposition, कन्जङ्सनहरू भन्ने पार्ट अफ स्पिचको आठवटा पार्ट हुन्छ नि, त्यसमध्ये यो प्रोनाउन पनि एउटा पार्ट हो। We can say it is the second part, like noun, noun पछि प्रोनाउन। प्रोनाउन भनेको चाहिँ के हो भन्दाखेरि pronoun means for a noun. Pronoun भनेको चाहिँ यो फर अ नाउन, नाउनको लागि अथवा नाउनको बदलीमा, नाउनको सट्टामा भन्ने अर्थ लाग्छ। And a pronoun is a word that used in place of a noun. नाउनको बदलीमा प्रयोग हुने शब्दहरू चाहिँ प्रोनाउन हुन्छन्। जस्तै अब नाम भयो राम, हरि, श्याम त्यस्तो छ भने त्यसको सट्टामा ही, ऊ भनेर प्रयोग गर्न सकिन्छ। जस्तै नेपालीमा त, तिमी, ऊ, उनी, तपाईँ भनिन्छ नि, यिनीहरू चाहिँ प्रोनाउन, नामको सट्टामा प्रयोग हुने शब्दहरू चाहिँ प्रोनाउन हुन्छ। He, she, it, whom, which, that यिनीहरू धेरै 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 हुन्छन् यो। अनि यसको अहिले नाउनको प्रकारहरू पढ्दाखेरि त्यसमा हामीहरू अरू प्रोनाउनहरू पनि पढ्छौँ। सरी, प्रोनाउनको प्रकार पढ्दाखेरि अरू प्रोनाउन पनि पढ्छौँ। अब त्यसै गरी प्रोनाउन चाहिँ किन आवश्यक छ हामीहरूलाई भन्दाखेरि चाहिँ प्रोनाउन बिना, without pronoun spoken and written English would be very repetitive. यदि प्रोनाउन चाहिँ छैन भने इङ्ग्लिस बोल्न वा लेख्नलाई एकदमै रिपिटेटिभ, दोहोरिने, जस्तो अब नाम दोहोऱ्याएको दोहोऱ्याएकै गर्दाखेरि कति झन्झटिलो र त्यो सुन्दा पनि एकदमै नरमाइलो सुनिन्छ। जस्तै यहाँ अब Rita loves playing the guitar भनेर फेरि यहाँ रिता फाइन्ड गिटार रिल्याक्सिङ भन्दा अनि फेरि अब जति खेप यो रिताको नाम आउँछ रितै रितै रिता मात्रै लेख्यो भने त्यो एकदमै नमिठो सुनिन्छ र वाक्य पनि लामो हुन्छ। त्यसैले यहाँ रिताको ठाउँमा सी प्रयोग गरिएको छ। यो सी भन्नाले रिता भन्ने बुझिन्छ। सी भनेको ऊ अथवा उनी अथवा तिनी। त्यसै गरी गिटार एउटा नाउन हो, गिटारको ठाउँमा इटले गिटार भन्ने बुझायो। She find it's relaxing, guitar चाहिँ रिल्याक्सिङ, उसलाई रिल्याक्सिङ हुन्छ अरे सीतालाई प्ले गर्नु चाहिँ, सरी रिटालाई, रिता सीता जे भने नि भयो, एउटा नाउन हुन्छ यहाँ। न नाउनको सट्टामा आउने शब्द यो सी, यो इटहरू चाहिँ प्रोनाउन हो। नाउनको सट्टामा हामीले प्रोनाउनलाई प्रयोग गर्छौँ। यद्यपि पहिलोचोटि वाक्यमा पहिलोचोटि कुनै व्यक्ति वस्तुको नाउन प्रयोग गर्नु छ भने चाहिँ, नाम प्रयोग गर्नु छ भने चाहिँ नामै प्रयोग गर्नुपर्छ, यानि कि नाउनै फर the first time चाहिँ हामीले नाउनै युज गर्नुपर्छ, यानि कि नाम, कुनै पनि व्यक्ति या वस्तुको नामै प्रयोग गरियो भने चाहिँ यो अर्थपूर्ण अथवा वाक्य कसलाई अथवा कसको बारेमा हो भन्ने क्लियर हुन्छ। जस्तै यहाँ रिता प्रयोग नभएर सी मात्रै प्रयोग, she loves playing the guitar, she loves playing the guitar भनेको थियो भने वाक्य त शुद्ध भयो, तर यो सी भनेको चाहिँ को हो त भन्ने कुरो क्लियर भएन। सी भनेर कसलाई भन्न खोजेको हो भनेर क्लियर हुँदैन। त्यसैले पहिलोचोटि चाहिँ नामै प्रयोग गर्नुपर्छ व्यक्ति वा वस्तुको, र त्यो नाम दोहोरिने ठाउँमा चाहिँ सी, त्यसको सर्वनाम कुन हुन्छ त्यो प्रयोग गर्नुपर्छ। यहाँ केटा छ भने ही प्रयोग गर्नुपर्छ, केटी छ भने सी, र यहाँ अरू चिजबिज अथवा जनावर छ भने इट प्रयोग गर्नुपर्छ। त्यसै गरी अब यो प्रोनाउनहरू चाहिँ कति खालका छन् र के के हुन् भन्दाखेरि प्रोनाउन चाहिँ कसैले 7वटा मात्रै पनि छुट्याएको छ, कसैले 8वटा र कसै कसैले 10वटासम्म। 7वटामा सबै थोक आउँछ, तर त्यसभित्रका पनि कुनै कुनै विशेष रूपमा प्रयोग हुने प्रोनाउनहरूलाई फाल्टै क्याटेगोराइज गरिएको छ हाम्रो नेपालीमा र नेपाल इन्डियातिर। त्यसैले हामी आज 10वटा पढ्दैछौँ। त्यसमध्ये पहिलो चाहिँ नम्बर 1मा चाहिँ के भन्दा पर्सनल प्रोनाउन। यो चाहिँ पर्सनल प्रोनाउन भनेको चाहिँ कुनै पनि मान्छे, व्यक्ति, ठाउँ र चिजबिजलाई जनाउने प्रोनाउनहरू। यो अब personal pronoun are use as a subject, also known as a nominative case. यहाँ तल यो टेबलमा हेर्नुहोस्, personal pronoun first person, second person, third person हुन्छ पर्सनल प्रोनाउन चाहिँ। र यो नोमिनेटिभ या सब्जेक्टिभ केस र अब्जेक्टिभ केसमा फाल्टु फाल्टै हुन्छ। पोसेसिभ केस पनि हुन्छ। पोसेसिभ केस र पोसेसिभ प्रोनाउन एउटै हो। अहिले यो नम्बर 2 मा पोसेसिभ प्रोनाउन पढ्छौँ। अब सब्जेक्टिभ केस र अब्जेक्टिभ केस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो फर्स्ट पर्सनको यो आई र वी चाहिँ सब्जेक्टको रूपमा प्रयोग हुन्छ जहिले पनि सेन्टेन्समा। Use as a subject, subject यानि कि कर्ता। कर्ता भनेको जसको बारेमा त्यो सेन्टेन्स छ अथवा जसले कुनै पनि कार्य गरिरहेको छ अथवा जो बोलिरहेको छ त्यो चाहिँ कर्ता हो। र कारक हुन्छ अब्जेक्टिभ केस। सब्जेक्ट र अब्जेक्ट भनिन्छ सेन्टेन्समा। सब्जेक्ट अब्जेक्टको बारेमा म फेरि अर्को फुल भिडियो एउटा बनाउँदैछु, त्यो पनि नछुटाउनु होला। ओके, फर्स्ट पर्सनमा सिङ्गुलर छ भने म, मैले भन्ने ठाउँमा आईको प्रयोग हुन्छ। हामी अथवा हामीले भन्नेको ठाउँमा वीको प्रयोग हुन्छ। त्यसै गरी अब्जेक्टिभ केसमा कारकको रूपमा प्रयोग गर्दा चाहिँ मी अथवा अस हुन्छ। सिङ्गुलर एक वचन भए मी र बहुवचन भए अस। मी भनेको मलाई भन्ने अर्थ लाग्छ भने अस भनेको हामीलाई भन्ने अर्थ लाग्छ। त्यस्तै पोसेसिभ केसमा मेरो भन्ने अर्थ लाग्ने चाहिँ पोसेसिभ केस हुन्छ, त्यसमा माइन हुन्छ भने बहुवचनमा हाम्रो भन्ने ठाउँमा आवर्स हुन्छ। यो चाहिँ पोसेसिभ केस हो। त्यस्तै सेकेन्ड पर्सन सिङ्गुलर you हुन्छ। तिमी, तिमीले भन्ने अर्थ लाग्ने ठाउँमा यु सिङ्गुलरको प्रयोग हुन्छ भने तिमीहरू, तिमीहरूले भन्ने अर्थ लाग्ने ठाउँमा you plural. Singular plural you you नै हुन्छ र युको पछाडि जहिले पनि आर लाग्छ। सिङ्गुलर वा प्लुरल जे भए पनि सेकेन्ड पर्सन छ भने युको प्रयोग हुन्छ र अब्जेक्टिभ केसमा पनि युै हुन्छ। तिमीलाई, तिमीहरूलाई भन्ने अर्थ लाग्ने ठाउँमा पनि युको प्रयोग हुन्छ। त्यस्तै गरी पोसेसिभ केस सिङ्गुलर छ भने युवर्स तिम्रो र प्लुरल छ भने पनि युवर्स तिमीहरूको भन्ने अर्थ लाग्छ। थर्ड पर्सन सिङ्गुलर छ भने चाहिँ ही हुन्छ। मेन छ भने he, female छ भने अथवा केटी छ भने सी, र न्युट्रल जेन्डर छुट्टिएको छैन भने इट, र बहुवचन छ भने देको प्रयोग हुन्छ। यति सब्जेक्टिभ केस हो भने सब्जेक्टको रूपमा he, C, it र देको प्रयोग हुन्छ भने अब्जेक्टको रूपमा हिम, हर, it, द्यामको प्रयोग हुन्छ। त्यो, त्यसले भन्ने अर्थ लाग्ने ठाउँमा हीको प्रयोग हुन्छ। त्यसै गरी तिनी, तिनले भन्ने अर्थ लाग्ने ठाउँमा सीको प्रयोग हुन्छ। यस्तै गरी इट भनेको यो, यसले भन्ने अर्थ लाग्ने ठाउँमा इटको प्रयोग हुन्छ।
त्यस्तै गरी प्लुरलमा तिनीहरू, तिनीहरूले भन्ने अर्थ लाग्ने ठाउँमा देको प्रयोग हुन्छ। त्यस्तै अब्जेक्टिभ कारकको रूपमा चाहिँ त्यसलाई भन्ने ठाउँमा हिम, तिनलाई, उनलाई भन्ने ठाउँमा हर र यसलाई भन्ने ठाउँमा इट। त्यस्तै गरी तिनीहरूलाई भन्दा द्याम भन्छ। त्यस्तै पोसेसिभ केसमा त्यसको भन्दा हिज, तिनको भन्दा हर्स र यसको भन्दा इट्स र तिनीहरूको भन्दा देयर्स हुन्छ। यो चाहिँ पर्सनल प्रोनाउनको रूपहरू हुन्छ, first person, second person, third person र सब्जेक्टिभ केस र अब्जेक्टिभ केस। यो तपाईहरुले याद गर्नुभयो भने सजिलो हुन्छ। अब केही इक्जाम्पलहरू हेरौँ। ओके, पर्सनल प्रोनाउनहरू चाहिँ के के हुन्छ भनेर एकखेप फेरि हेरौँ। I, we, you, he, she, it र दे यो सब्जेक्टको रूपमा प्रयोग हुन्छ जहिले पनि। सब्जेक्ट भनेको कर्ता। त्यसै गरी me, you, him, her, it, us, them चाहिँ अब्जेक्टको रूपमा प्रयोग हुन्छ। यहाँ हर काटिएको रहेछ, त्यहाँ हर छ है। त्यसै गरी यहाँ इक्जाम्पल हेरौँ सेन्टेन्सको। She give them a guitar lesson अरे, उनले चाहिँ तिनीहरूलाई गिटारको बारेमा ज्ञान दिन् भन्नेको छ यहाँ। सी भनेको के हो भन्दाखेरि थर्ड पर्सन सिङ्गुलर, स्त्रीलिङ्गी सिङ्गुलर, यो एउटा केटीलाई जनाइरहेको छ। र द्याम भनेको पनि के हो भन्दाखेरि अब्जेक्टको रूपमा प्रयोग भयो, यो भनेको बहुवचन अब्जेक्टिभ केस हो। देखो द्याम हुन्छ अब्जेक्टिभ केसमा, अब्जेक्टको रूपमा। यदि यो अगाडि प्रयोग थियो यहाँ भने चाहिँ them give a guitar lesson हुँदैन, फेरि they give her a guitar lesson हुन्छ। यहाँ अब्जेक्टको रूपमा प्रयोग हुने अब्जेक्टिभ केसहरू, सब्जेक्टको रूपमा प्रयोग हुने सब्जेक्टिभ केसहरू, यो माथि छ यहाँ लिस्ट, त्यो तपाईहरुले याद गर्नुहोस्। यो स्ल्यासदेखि अगाडिको सबै सब्जेक्टको रूपमा युज हुन्छ र पछाडि भएको अब्जेक्टको रूपमा। सी एक सिङ्गुलर सब्जेक्ट हो यहाँ र द्याम एक प्लुरल अब्जेक्ट हो। प्लुरल भनेको बहुवचन जनाउने, तिनीहरू भन्दाखेरि द्याम। त्यस्तै I am going to the market, I am going to the market, म बजार जाँदैछु भन्दा आईको साथ पछाडि चाहिँ एएम लाउनुपर्छ जहिले पनि। यो कन्टिन्युस टेन्स छ, आइएनजी फर्ममा छ भने चाहिँ I am going to market. त्यसै गरी she is my friend, she is my friend. She एक स्त्रीलिङ्गी सिङ्गुलर नाउन हो, प्रोनाउन हो, सरी प्रोनाउन हो र इज एउटा लिङ्किङ भर्ब, सिङ्गुलर भर्ब हो। सी is, यहाँ सी हुँदा यहाँ इज हुन्छ। यहाँ अब बहुवचन थियो, दे थियो भने आर हुन्छ। They are playing football. यो वाक्यहरू तपाईहरुले हेरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। डाउट भए कमेन्ट गर्नुहोला। नोट, नोमिनेटिभ केस भनेको कर्ता वा वाक्यको कर्ता सब्जेक्टको रूपमा प्रयोग हुन्छ। जुन पनि यहाँ अघि नोमिनेटिभ केस या सब्जेक्टिभ केस थियो अघिको चार्टमा हेर्नुहोला, हो तिनीहरू चाहिँ जहिले पनि कर्ताको रूपमा प्रयोग हुन्छ। यहाँ माथि भएका यो I, we, you, he, she, it र दे चाहिँ जहिले पनि कर्ताको रूपमा युज हुन्छ। त्यसै गरी अब्जेक्टिभ केसमा भएका प्रोनाउनहरू, अब्जेक्टिभ केसमा भएका प्रोनाउनहरू me, you, him, her, it, us, them चाहिँ जहिले पनि अब्जेक्टको रूपमा प्रयोग हुन्छ। त्यसै गरी पोसेसिभ प्रोनाउन अलग रूपमा प्रयोग हुन्छ र द्याट यसले चाहिँ स्वामित्व जनाउँछ। जस्तै that book is mine, त्यो किताब मेरो हो। That book is mine, यो मेरो हो भन्छौँ नि हामी केटाकेटीमा।
यो मेरो भनिँदैन, त्यस्तै यो मेरो भनेर बुझाउने चाहिँ पोसेसिभ प्रोनाउन हुन्छ। That book is mine, मेरो भनेको माइन भनेको। अब अर्को पोसेसिभ प्रोनाउन, अहिले पोसेसिभको इक्जाम्पल पढिरहेको थियौँ हामीले लास्ट सेन्टेन्स। पोसेसिभ भनेको चाहिँ mine, yours, his, hers, ours, theirs, its, यो पोसेसिभ प्रोनाउन हो। र यसले चाहिँ जहिले पनि ओनरसिप यानि कि स्वामित्व जनाउँछ। यहाँ केही इक्जाम्पलहरू दिएको छ, पढ्नुहोला। That book is mine अघिकै इक्जाम्पल हो यो। र यहाँ अर्को is that pen yours, के यो कलम तिम्रो हो भनेर यहाँ युर्स भन्दाखेरि यहाँ पोसेसिभ प्रोनाउन युज हुन्छ। The house is theirs, उनीहरूको भन्ने अर्थमा देयर्स प्रयोग हुन्छ। These toys are ours, ours यो खेलौनाहरू हाम्रा हुन्, यहाँ आवर्स भनेको हाम्रा भन्ने बुझ्यो। That car is hers, त्यो गाडी उनको हो। हर्स भनेर यहाँ हर्स उनको भन्ने अर्थ लाग्छ। त्यसै गरी रिलेटिभ प्रोनाउन्स, रिलेटिभ प्रोनाउन्स भनेको चाहिँ रिलेसनसिप जनाउँछ। यसले चाहिँ रिलेटिभ प्रोनाउन्सले चाहिँ दुईवटा वाक्यलाई जोड्ने काम गर्छ तथा पहिलो वाक्यमा प्रयोग भएको नाउन वा प्रोनाउनलाई सङ्केत गर्दछ। रिलेटिभ प्रोनाउनहरू चाहिँ के के हो भन्दा who, whom, whose, which, that, यिनीहरू रिलेटिभ प्रोनाउन हुन्। The boy who is playing is my brother, जो केटा खेल्दैछ ऊ मेरो भाइ हो भन्नु पर्दाखेरि चाहिँ the boy who is playing, यो who is playing भनेर चाहिँ यो द बोयलाई भनेर सङ्केत गरिरहेको छ। यहाँ हुले चाहिँ बोयलाई जनाइरहेको छ। त्यसै गरी this is the book that I bought, यहाँ द्याटले चाहिँ यो किताब कुन किताब हो त भन्दा जुन मैले किनेको थिएँ, यो त्यही किताब हो जुन मैले किनेको थिएँ भन्ने बुझाइरह। She is the girl whom I met, उही त्यो केटी हो जो मैले भेटेको थिएँ, उनी त्यो केटी हुन् जसलाई मैले भेटेँ अथवा भेटेको थिएँ। भेटेँ मिट भनिरहेछ, यो प्रेजेन्ट टेन्समा छ, त्यही भएर भेटेँ, भेटेको थिएँ भन्दा met. He has a friend whose father is a doctor. उसको एउटा साथी छ जसको बाबा चाहिँ डाक्टर हुनुहुन्छ अरे, उसको साथीको बुबा डाक्टर हुनुहुन्छ। The house which was damaged is repaired now. The house which was damaged, the house is repaired now भन्दा पनि एउटा सेन्टेन्स भयो, तर कुन घर भन्दाखेरि चाहिँ जुन चाहिँ ड्यामेज भएको थियो, वाज ड्यामेज्ड भनेर चाहिँ, वाज ड्यामेज भनेर चाहिँ त्यो घरलाई बुझाइ, द हाउसलाई सङ्केत गरिरहेको छ। जुन घर बिग्रिएको थियो अहिले मर्मत गरिएको छ अरे। त्यसै गरी reflexive pronoun refer back to an earlier noun or pronoun of the sentence. Reflexive भनेको चाहिँ यो चाहिँ आफैले आफैलाई घटेको घटना बुझाउँदा चाहिँ रिफ्लेक्सिभ भनेर बुझिन्छ। तिनीहरू चाहिँ myself, yourself, himself, herself, itself, ourself, yourself, themself, सबै सेल्फ सेल्फ लाग्छ। यो चाहिँ जस्तै I hurt myself, मैले मैलाई चोट पुर्याएँ, यो चाहिँ आफैले आफैलाई गर्ने घटना बुझाउने ठाउँमा चाहिँ रिफ्लेक्सिभ प्रोनाउन्सको युज हुन्छ। She taught herself to sing, उनले चाहिँ आफैलाई गाउन सिकाइन अरे। We enjoyed ourself at the playground, sorry, at the party. We enjoy ourself at the party. यहाँ आवर सेल्फले चाहिँ हामी वीलाई बुझाइरहेछ है। हामीले चाहिँ आफै खुदमै हुने, खुदले खुदमै गर्ने प्रोनाउनहरू, जनाउने प्रोनाउनहरू चाहिँ खुदले खुदलाई जनाउने प्रोनाउनहरू चाहिँ रिफ्लेक्सिभ प्रोनाउन हुन्छन्। The cat cleaned itself. क्याटले चाहिँ आफैले आफैलाई क्लिन गर्यो अरे, क्लिन सफा गर्यो। त्यस्तै डेमोन्स्ट्रेटिभ प्रोनाउन्स। डेमोन्स्ट्रेटिभ प्रोनाउन चाहिँ यसले चाहिँ point to the specific thing or place भन्छ। कुनै चिजबिजलाई देखाउने काम गर्छ, पोइन्ट आउट गर्ने काम गर्छ। यो चाहिँ सब्जेक्ट वा अब्जेक्टको रूपमा नाउनलाई रिप्लेस गरेर प्रयोग गरिन्छ। These, that, those र these, those अनि these, यो चारटा मात्रै हुन्छ डेमोन्स्ट्रेटिभ प्रोनाउन। यो डेमोन्स्ट्रेटिभ प्रोनाउन र डेमोन्स्ट्रेटिभ एडजेक्टिभ उस्तै हो, तर यसको प्रयोग भिन्न हुन्छ है। जस्तो डेमोन्स्ट्रेटिभ प्रोनाउनको this is my book, यो मेरो किताब हो भन्दा यहाँ डेमोन्स्ट्रेटिभ this भनेर डेमोन्स्ट्रेट गरिरहेको छ, यो किताब चाहिँ मेरो हो। डेमोन्स्ट्रेटिभ प्रोनाउन र डेमोन्स्ट्रेटिभ एडजेक्टिभ अथवा डिटर्मिनर पनि भनिन्छ। यो डेमोन्स्ट्रेटिभ एडजेक्टिभलाई डिटर्मिनर, डिटरमाइन गर्ने। यो दुईटामा चाहिँ के फरक छ भन्दाखेरि replace a noun in a sentence. यो डेमोन्स्ट्रेटिभ प्रोनाउनले चाहिँ नाउनको बदलीमा प्रयोग हुन्छ वाक्यमा। And they stand alone and point to the something specific. यिनीहरूले एकल रूपमा वाक्यमा कुनै पनि चिजबिजलाई सङ्केत गर्दछ र नाउनको बदलीमा प्रयोग हुन्छ डेमोन्स्ट्रेटिभ प्रोनाउन्स चाहिँ। तर डेमोन्स्ट्रेटिभ एडजेक्टिभ यानि कि डिटर्मिनर्स चाहिँ they describe a noun and always come before a noun. यो एडजेक्टिभ हो, त्यही भएर जहिले पनि नाउनको अगाडि आउँछ नाउनलाई डिस्क्राइब गर्दै। यदि नाउनको अगाडि छ भने त्यो डेमोन्स्ट्रेटिभ एडजेक्टिभ या डिटर्मिनर्स भनिन्छ भने नाउनकै बदलीमा आएको छ भने चाहिँ त्यसलाई डेमोन्स्ट्रेटिभ प्रोनाउन्स भनिन्छ। जस्तो यहाँ डेमोन्स्ट्रेटिभ नाउन को अगाडि कसरी प्रयोग भएको छ भन्दाखेरि चाहिँ डेमोन्स्ट्रेटिभ एडजेक्टिभ चाहिँ they help specify which one, यिनीहरूले चाहिँ कुन हो, which one भन्ने प्रश्नको एन्सर दिने प्रयास गर्दछन् डेमोन्स्ट्रेटिभ एडजेक्टिभले, डिटर्मिनरले चाहिँ। जस्तै this book is interesting, I like those shoes. These book भनेर यो बुक एउटा नाउन हो र नाउनको अगाडि these आएको छ। यसले चाहिँ यो किताबको बारेमा डिस्क्राइब, कुन किताब भन्दा which one भन्दा यो किताब भनेर प्रयोग भएको छ। एज अ डिटर्मिनर भनिन्छ यानि कि एडजेक्टिभ भनिन्छ। यसरी नाउनको अगाडि प्रयोग भएको छ भने I like those shoes, मलाई त्यो जुत्ताहरू मनपर्छ भन्दाखेरि those shoes, यो सुज एउटा नाउन हो र त्यसको अगाडि यो एडजेक्टिभ यानि कि डिटर्मिनर्स हो। यसलाई डिटरमाइन गरेर दोस भनेर यो जुत्ताहरूलाई बुझाइ, सुजलाई बुझाइरहेको छ। यता अब डेमोन्स्ट्रेटिभ प्रोनाउनले चाहिँ नाउनकै सट्टामा this is delicious food, यो खाना स्वादिष्ट छ भनेर यो खानालाई नै बुझाइरहेको छ है। This replace the food, this is delicious भन्दाखेरि यहाँ this is delicious, delicious के हुन्छ? खाना हुन्छ। तर यहाँ खाना नभनेर this यो स्वादिष्ट छ भनेको छ, यो स्वादिष्ट छ यानि कि यो भनेको के? फुड। Those are mine, Those replaces some items. तिनीहरू मेरो हो भन्दाखेरि यहाँ कुनै पनि नाउनको सट्टामा प्रयोग भएको छ। योभन्दा अगाडि त्यो नाउनको नाम लिइसकिएको हुन्छ र दोस्रोचोटि नाउनको नाम लिने ठाउँमा चाहिँ यो प्रोनाउनको यो प्रयोग हुन्छ। यो फुडको बारेमा अगाडि नै भनिसकिएको थियो र त्यो फुड फेरि रिपिट हुने पर्यो भने चाहिँ this फुडको ठाउँमा these प्रयोग भएको छ। यसरी नाउनलाई बदलेर आउने यो डेमोन्स्ट्रेटिभ प्रोनाउनहरू हुन्छ भने त्यो नाउनको अगाडि थपिएर आउनेहरू डेमोन्स्ट्रेटिभ एडजेक्टिभ यानि कि डिटर्मिनर हुन्छ। त्यसै गरी इन्टरोगेटिभ प्रोनाउन। इन्टरोगेटिभ प्रोनाउन भनेको चाहिँ प्रश्नवाचक, प्रश्न सोध्ने। Interrogative pronoun are used to ask question and represent an unknown subject or object. यिनीहरूले चाहिँ क्वेसन सोध्नमा प्रयोग हुन्छन् र अननोन चिजको रिप्रेजेन्ट गर्दछन्, के हो भनेर नखुल्लिएको नाउन वा प्रोनाउन, सब्जेक्ट वा अब्जेक्ट को प्रतिनिधित्व गर्दछन्। जस्तै who is at that door, ढोकामा को छ, who is at the door question सोध्नलाई प्रयोग हुन्छन्। यहाँ अरू पनि इक्जाम्पलहरू छन्, हेर्नुहोला तपाईँहरूले। यिनीहरू जम्मा 1 2 3 4 5 वटा, who, whom, whose, which, what, interrogative pronoun. त्यसै गरी इन्डेफिनेट प्रोनाउन। इन्डेफिनेट प्रोनाउन चाहिँ pronoun that refer to non specific people or thing. Indefinite pronoun भनेको चाहिँ like someone, somebody, something, anyone, anybody, anything, everyone, everybody, no one, nothing, each, few, many, all, some, other, another, यिनीहरू सबै इन्डेफिनेट, कुनै पनि स्पेसिफिक मान्छे र चिजबिजलाई नतोकिकन प्रयोग हुने सर्वनामहरूलाई चाहिँ इन्डेफिनेट भन्छ। डिफाइन भएको छैन, को हो भनेर टुङ्गो, समवान भन्दा को समवान, समवान होइन, कुनै व्यक्ति वा वस्तुलाई नतोकिकन प्रयोग हुने सर्वनामहरूलाई चाहिँ इन्डेफिनेट सर्वनाम भन्दछन्, प्रोनाउन भन्दछन्। जस्तै यहाँ केही सेन्टेन्सहरू हेर्यौँ। I have not seen anyone. I have not seen anyone. Anyone represent an unknown person. मैले कसैलाई पनि देखेको छुइनँ। कसैलाई मतलब को हो, को कसैलाई भनेर को यो इन्डेफिनेट हो, कसलाई पनि डिफाइन गर्दैन। त्यस्तै गरी someone is knocking at the door, कसैले ढोका ढकढक्याइरहेको छ। कसैले, कसले हो, कसले, कसैले, someone is knocking at the door, को हो भनेर आइडेन्टिफाई नभएको अवस्थामा चाहिँ इन्डेफिनेट प्रोनाउनको युज हुन्छ। त्यसै गरी यहाँ अरू पनि छन्, यो पनि तपाईँहरूले पढ्नुहोस्। Note, somebody and someone means the same thing. यहाँ अघि आएको थियो नि somebody, someone, everybody, everyone, यो बडी र वान भनेको एउटै हो, खासै केही डिफ्रेन्स हुँदैन है। समबडी र समवान भन्नु एउटै हो। त्यसै गरी anybody, anyone, nobody, no one, everybody, everyone भनेको समबडी र समवान भनेको एउटै अर्थ हो र एनीबडी, एनीवान भनेको पनि एउटै बुझाउँछ। एभ्रीबडी, एभ्री वान पनि एउटै बुझाउँछ र नोबडी, नो वान भन्ने। This pronoun are also the indefinite pronoun. यो डिस्ट्रिब्युटिभ प्रोनाउनहरू चाहिँ हामीहरूले अलरेडी पढेको इनडेफिनेट प्रोनाउनभित्रै पर्ने प्रोनाउनहरू हो। Distributive pronoun are used to refers to a people or things one at a time and individually. यसले चाहिँ प्रत्येकलाई छुट्याएर भन्छ, जस्तै each other, each, either, neither, any, none को पछाडि अफको प्रयोग भएमा यी डिस्ट्रिब्युटिभ प्रोनाउन हुन्छन्। जस्तै यो each, either, neither, any, none चाहिँ इनडेफिनेट प्रोनाउन पनि हो, तर यिनीहरूको पछाडि अफको प्रयोग भएको छ भने यिनीहरूलाई डिस्ट्रिब्युटिभ प्रोनाउन भनिन्छ। जस्तै यहाँ के इक्जाम्पलहरू हेर्नुहोस्। Each of the students has a book. त्यसै गरी either of the options is fine. त्यसै गरी neither of them is correct. Note याद गर्नुपर्ने कुरा के हो भने इच अफ, आइदर अफ र नाइदर अफको पछाडिको नाउन जहिले पनि प्लुरल हुन्छ। यिनीहरूले जहिले पनि प्लुरल नाउन लिन्छन्। जस्तै इच अफ the students, यहाँ एस लागेको छ, बहुवचन हुन्छ। Each of, either of, neither अफको पछाडिको नाउन चाहिँ जहिले पनि प्लुरल यानि कि बहुवचन हुन्छ, तर भर्ब चाहिँ अहिले जहिले पनि सिङ्गुलर हुन्छ। फेरि इच अफ the students यहाँ बहुवचन भयो, तर यहाँ फेरि सिङ्गुलर भयो। खास रुल्सले भन्नुपर्दा सब्जेक्ट भर्ब एग्रिमेन्टमा चाहिँ सब्जेक्ट प्लुरल हुँदा, जस्तै यहाँ नाउन प्लुरल हुँदा भर्ब पनि प्लुरल हुनुपर्ने हो, तर यहाँ student, each of the student भनेर एउटा विद्यार्थीलाई भनिएको हो। विद्यार्थीहरूमध्ये, धेरै विद्यार्थीहरूमध्ये एउटा विद्यार्थीको कुरा भएको हो, त्यसैले यहाँ हेज सिङ्गुलर प्रयोग हुन्छ। यो नोट याद गर्नुहोस्, जहिले पनि इच अफ, नाइदर अफ र आइदर अफको पछाडि आउने नाउन चाहिँ प्लुरल हुन्छ र भर्ब चाहिँ सिङ्गुलर हुन्छ। त्यसै गरी अब reciprocal pronoun. Reciprocal pronoun, when we use each other, one another together in a sentence to show a mutual action or relationship, they are called reciprocal pronoun. यो each other र one another लाई चाहिँ वाक्यमा एकअर्कामा रिलेसन देखाउनलाई प्रयोग गरियो भने यिनीहरूलाई रेसिप्रोकल प्रोनाउन भनिन्छ। जस्तै यिनीहरू रेसिप्रोकल प्रोनाउन जम्मा यो दुईवटा मात्रै हो र यिनीहरूलाई जस्तै they love each other, उनीहरूले एकअर्कालाई माया गर्छन्। त्यस्तै the two friends hugged one another, उनीहरूले वान एनदरलाई हग्ड गरे, दुईजना साथीहरूले एकअर्कालाई अँगालो हाले। र अर्को we should help each other, हामीहरूले एकअर्काको सहयोग गर्नुपर्दछ। We should help each other. त्यस्तै गरी they respect one another, उनीहरूले एकअर्कालाई सम्मान गर्छन्। त्यस्तै the students were talking to each other. Each other चाहिँ जहिले पनि दुई वा दुईभन्दा बढीमा प्रयोग हुन्छ र वान एनदर चाहिँ दुईजनामा प्रयोग हुन्छ, एक अर्कामा। त्यस्तै गरी अर्को प्रोनाउन आयो इम्फाटिक प्रोनाउन। इम्फाटिक प्रोनाउन पनि हामीले रिफ्लेक्सिभ प्रोनाउनमा अलरेडी पढेकै प्रोनाउनहरू हो, तर यसको प्रयोगको आधारमा यसलाई अलग गरिएको छ इम्फेटिक प्रोनाउनमा। यिनीहरू हुन चाहिँ रिफ्लेक्सिभ प्रोनाउनै हो। जस्तै emphatic pronoun are used to emphasize a noun or a pronoun in a sentence. They have the same form as reflexive pronoun, but the use is different. Emphatic pronounहरू चाहिँ यो रिफ्लेक्सिभ प्रोनाउन र इम्फेटिक चाहिँ सेम हो, तर यसलाई प्रयोग गर्ने तरिकाको आधारमा चाहिँ इम्फेटिकलाई अलग गरिएको छ। जस्तै इम्फेटिक प्रोनाउनले चाहिँ नाउन र प्रोनाउनलाई एम्फसाइज गर्छ, जोड दिन्छ। केही इक्जाम्पलहरू हेरौँ यहाँ। I myself saw the accident. मैले खुदै, मैले आफैले त्यो दुर्घटना देखेँ भन्न खोजिरहेको छु। I myself, त्यसै गरी he himself, we ourself, she herself, they themself. यो myself, himself, ourself, herself, देमसेल्फले चाहिँ ऊभन्दा अगाडिको प्रोनाउनलाई नै जोड दिइरहेको छ। यिनीहरूले चाहिँ यो इम्फेटिक प्रोनाउनले चाहिँ जहिले पनि ऊभन्दा अगाडि आउने नाउन वा प्रोनाउनलाई नै एम्फसाइज, प्रेस, त्यसैलाई जोड दिन्छ। अब एम्फेटिक र यो रिफ्लेक्सिभमा के डिफरेन्स छ त भन्दाखेरि रिफ्लेक्सिभ प्रोनाउनले चाहिँ एक्सन आफैमा घटेको छ भन्ने जनाउँदछ। जस्तो he hurt himself, उसले आफैलाई चोट पुर्यायो, खुदैलाई। Reflect back to the subject, action reflect back to the subject हुन्छ रिफ्लेक्सिभ प्रोनाउनमा। र यो चाहिँ भर्बको पछाडि प्रयोग हुन्छ र यसले आफैलाई वा आफूलाई भन्ने अर्थ दिन्छ रिफ्लेक्सिभ प्रोनाउनले भने। इम्फेटिक प्रोनाउनले चाहिँ he himself cook the dinner, उसले खुदै खाना बनायो। जस्तो add emphasize to the subject, यो हिलाई यसले हिमसेल्फ भनेर हिलाई नै जोड दिइरहेको छ। यो चाहिँ जहिले पनि इम्फेटिक प्रोनाउन चाहिँ सब्जेक्ट वा अब्जेक्टको पछाडि प्रयोग हुन्छ। जस्तै यहाँ सब्जेक्ट he छ भने हिको पछाडि हिमसेल्फ आएको छ र यसले आफै वा आफैले भन्ने अर्थ दिन्छ। इम्फेटिक प्रोनाउन चाहिँ आफै वा आफैले गरेको कामको लागि प्रयोग हुन्छ र यो सब्जेक्ट र अब्जेक्टको पछाडि प्रयोग हुन्छ। यहाँ याद गर्नुपर्ने कुरा, रिफ्लेक्सिभ प्रोनाउन चाहिँ भर्बको पछाडि प्रयोग हुन्छ र इम्फेटिक प्रोनाउन चाहिँ सब्जेक्ट र अब्जेक्टको पछाडि प्रयोग हुन्छ। सब्जेक्ट र अब्जेक्ट चाहिँ के जहिले पनि नाउन या प्रोनाउन हुन्छ, त्यसैले नाउन वा प्रोनाउनको पछाडि प्रयोग हुन्छ इम्फेटिक प्रोनाउन र रिफ्लेक्सिभ चाहिँ जहिले पनि भर्बको पछाडि प्रयोग हुन्छ। Thank you for watching guys. यो सँगै हामीहरूले प्रोनाउनका 10 टाइपहरू सकेका छौँ। Please like, share and subscribe my channel. See you on next video. Thank you.